इन्टरभ्यू भन्नासाथ कतिलाई डर लाग्छ होला, तर चिन्ता नलिनुहोस्। आज म तपाईलाई पाँचवटा यस्ता रहस्य बताउने छु जसले तपाईको अगाडिको ढोका खोल्नेछ। मतलब आज हामी कुरा गर्नेछौँ जब इन्टरभ्यूको बारेमा। तपाई जब इन्टरभ्यू दिन जाँदा के के कुरा ध्यान दिनुपर्छ ताकि तपाई सफल बन्न सक्नुहुन्छ, जब इन्टरभ्यू सजिलै पास गर्नुहुनेछ। अब तपाई हेर्नुहुन्छ भने जब इन्टरभ्यूमा सबैको क्वालिफिकेसन समान हुन्छ, तर सफलता पाउने क्यान्डिडेट फरक हुन्छन्। यसको मेन कारण हो प्रिपरेसन र प्रेजेन्टेसन। सो त्यसै कारण आज हामी जानौँ पाँचवटा मेन पोइन्टहरू जसले तपाईको इन्टरभ्यू सजिलै पास गराउनेछ। पहिलो छ रिसर्च the company. तपाई जुन कम्पनीमा इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ नि, त्यो कम्पनीको बारेमा रिसर्च गर्नुहोस् कि त्यो कम्पनीको भिजन के हो, मिसन के हो, त्यो बुझेर मात्र जानुहोस्। यसले के गराउँछ भन्दा तपाई कम्पनीप्रति सिरियस हुनुहुन्छ है भन्ने कुरा तपाईँको इन्टरभ्यूहरलाई फिल हुन्छ। सो त्यसकारण इन्टरभ्यू दिन जानुभन्दा अगाडि त्यो कम्पनीको बारेमा पुरा रिसर्च गरेर जानुहोस्, जति सक्नुहुन्छ त्यति। र दोस्रो छ फर्स्ट इम्प्रेसन is everything. भन्नुको मतलब तपाईँको फर्स्ट इम्प्रेसन, तपाईँलाई देख्ने बित्तिकै तपाईँको इन्टरभ्यू लिने इन्टरभ्यूहरलाई कस्तो लाग्यो त, त्यो नै मेन पोइन्ट हो। त्यसैले तपाईँ इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने तपाईँको ड्रेसअप, पर्सनालिटी र बडी ल्याङ्ग्वेजमा विशेष ध्यान दिनुहोस्। अब यसमा ड्रेसअप भन्ने बित्तिकै फर्मल आइहाल्यो, बडी ल्याङ्ग्वेज भन्ने बित्तिकै तपाईँ निहुरिएर घुच्चिएर बस्नु भएन, स्ट्रेट बस्नु पर्यो। र अर्को कुरा तपाईँको I contact र तपाईँको ओठमा हल्का स्माइल हुन जरुरी छ। तेस्रो छ क्लियर कम्युनिकेसन। यदि तपाईँलाई इन्टरभ्यूहरले कुनै क्वेसन सोधेको छ भने तपाईँले त्यसलाई बढाइ चढाइ गर्ने होइन क्या, तपाईँले छोटकरीमा आत्मविश्वासका साथ स्पष्ट उत्तर दिनुपर्ने हुन्छ ताकि तपाईँको इन्टरभ्यू लिने मान्छेले क्लियरली बुझोस् तपाईँले दिन खोजेको प्रश्नको उत्तर र साथै त्यो उत्तरले औषधिको जसरी काम पनि गरोस्। चौथो छ show skill not only degree. भन्नुको मतलब तपाईँले आफ्नो प्र्याक्टिकल इक्जाम्पल पनि दिनुहोस् क्या। जस्तै तपाईँको इन्टरभ्यू लिने इन्टरभ्यूहरले तपाईँलाई सोध्ला अरे तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँभित्र के स्किल छ त, तपाईँले भन्न सक्नुहुन्छ म प्रब्लम सल्भ गर्न सक्छु, म क्रिएटिभिटी देखाउन सक्छु, न्यू आइडिया दिन सक्छु, जे पनि हुन सक्छ। तपाईँले उसलाई प्रब्लम सल्भिङ एप्रोच देखाउनुहोस् कि म तपाईँको कम्पनीको लागि यो गरिदिन सक्छु, मसँग यो स्किल छ है। सो त्यसकारण अबको दुनियाँमा तपाईँ जब इन्टरभ्यू सजिलै फेस गर्न चाहनुहुन्छ भने तपाईँसँग डिग्री मात्र नभएर तपाईँसँग स्किल छ भने तपाईँ सजिलै पास गर्न सक्नुहुनेछ र त्यो स्किल तपाईँले त्यहाँ देखाउन सक्नुपर्ने हुन्छ। लास्ट पाँचौँ छ आस्क क्वेसन। भन्नुको मतलब जसरी तपाईँको इन्टरभ्यू सकिने सकिने बेला हुन्छ नि, त्यो बेला तपाईँको इन्टरभ्यूहरलाई अथवा त्यो कम्पनीलाई प्रश्न सोध्नुहोस्। अब यसले के गर्छ भन्दाखेरि तपाईँको इन्ट्रेस्ट र प्रोफेसनलिजम देखाउँछ कि तपाईँ त्यो कम्पनीप्रति इन्ट्रेस्टेड हुनुहुन्छ है भन्ने तपाईँको इन्टरभ्यूहरले फिल गर्छ र तपाईँलाई सेलेक्ट गर्ने चान्स धेरै हुन्छ। र म तपाईँलाई एउटा के सजेसन दिन चाहन्छु भने इन्टरभ्यूलाई अन्तिम मौका होइन, यसलाई एउटा अवसरको ढोका सम्झिनुहोस्। त्यसैले तपाईँको कन्फिडेन्स, स्किल र इनर्जी देखाउनुहोस् यहाँ। र सधैँ याद रहोस्, इन्टरभ्यूमा तपाईँले जब होइन तपाईँको व्यक्तित्व बेच्नुहुन्छ। तपाईँको व्यक्तित्व, तपाईँभित्र के छ त, के स्किल छ त, त्यो कुरा बेच्न सक्नुपर्छ, तपाईँले त्यहाँ देखाउन सक्नुपर्छ। इन्टरभ्यू भनेको तपाईँ कति ट्यालेन्ट हुनुहुन्छ भन्दा पनि तपाईँ कसरी बोल्नुहुन्छ त, तपाईँको पर्सनालिटी के छ त, तपाईँको बोल्ने तरिका कस्तो छ, बिहेभियर कस्तो छ, त्यो चेक गर्नको लागि लगिने प्रोसेस हो इन्टरभ्यू। त्यसैले बेस्ट भर्जन अफ you प्रस्तुत गर्नुहोस्, मतलब तपाईँ पनि बेस्ट भर्जन मध्येको एउटा हुनुहुन्छ है भनेर इन्टरभ्यूहरूलाई त्यस्तो फिल गराउनुहोस्, अनि त तपाईँ सेलेक्ट हुने चान्स धेरै बढेर जान्छ। सो आज हामीले कुरा गऱ्यौँ इन्टरभ्यूमा सफल हुने पाँचवटा तरिका। यसरी तपाईँले इन्टरभ्यू सजिलै पास गर्न सक्नुहुन्छ र यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गरेर हामीसँग पनि जोडिनु होला। हस् त, धन्यवाद।